नमस्कार मित्र, आजको यस भिडियोमा तपाईलाई स्वागत छ। यस भिडियोमा तपाईलाई म निबन्ध भनेको के हो र यो कस्तो खालको विधा हो यसको बारेमा जानकारी गराउँदैछु। अबको लागि साहित्यका चार प्रमुख विधाहरू कविता, नाटक, आख्यान र निबन्ध मध्ये निबन्ध कनिष्ठ विधा हो। साहित्यलाई पाठ्य, श्रव्य र अभिनय दृश्य गरी दुई भागमा वर्गीकरण गरेर हेर्दा निबन्ध पाठ्य श्रव्य भेद अन्तर्गत पर्दछ। त्यसैगरी आख्यानलाई आधार मानेर हेर्दा निबन्ध आख्यानेतर विधा अन्तर्गत पर्दछ भने भाषा र लयलाई आधार मानेर हेर्दा यो गद्य विधा अन्तर्गत पर्दछ। यस आधारमा निबन्धलाई यसरी चिनाउन सकिन्छ। आख्यानेतर गद्य भेद अन्तर्गत पर्ने साहित्यको पाठ्य श्रव्य विधालाई निबन्ध भनिन्छ। निबन्ध शब्द संस्कृत भाषाबाट नेपालीमा आएको तत्सम शब्द हो। संस्कृत भाषाको बन्ध धातुमा घय अ प्रत्यय लाग्दा बन्ध शब्द बन्छ र त्यस बन्ध शब्दमा नि उपसर्ग लाग्दा निबन्ध शब्द बन्दछ। यसरी नि जोड बन्ध जोड घय अ मिलेर बनेको निबन्ध शब्दको व्युत्पत्तिमूलक अर्थ हुन्छ राम्ररी बाँध्ने काम। निबन्धलाई आज साहित्यका विभिन्न विधाहरू मध्येको एउटा र सबैभन्दा कान्छो विधा मानिएको छ। अङ्ग्रेजी साहित्यमा निबन्धलाई एस्से भनिन्छ। निबन्धका विषयमा विभिन्न विद्वानहरूले विभिन्न तरिकाले परिभाषा दिएका छन्। बेकनले भनेका छन्, छरिएका चिन्तनको प्रस्तुति नै निबन्ध हो। त्यस्तै डाक्टर जोन्सनले भनेका छन्, निबन्ध भनेको मनको उन्मुक्त विचरण हो। यो त्यस्तो अनियमित र अपरिपक्व रचना हो जसमा कुनै नियम वा क्रम रहँदैन। त्यस्तै नेपाली विद्वान हास्यव्यङ्ग्यकार भैरव अर्यालले भनेका छन्, कुनै विषयमा आफूले भनेको, सोचेको र मनमा लागेको कुरा रसिलो पाराले प्रकट गर्ने छरितो गद्य नै निबन्ध हो। त्यस्तै डाक्टर मोहन हिमांशु थापाले भनेका छन्, वास्तवमा निबन्ध भनेको गद्यमा अभिव्यक्त भएको व्यक्तिको आत्मप्रकाशन हो। त्यस्तै नेपाली बृहत शब्दकोश 2067 मा प्रकाशित भएको छ। कुनै विषयलाई लिएर कल्पनात्मक वा वस्तुगत पाराले गद्यमा लेखिएको छोटो साहित्यिक रचना साहित्यको एक गद्य विधा हो। त्यस्तै राम्रोसँग बाँध्ने काम निबन्ध हो। मित्र, तपाईलाई यस भिडियो कस्तो लाग्यो? यस्तै शिक्षासँग सम्बन्धित अन्य विविध जानकारी प्राप्त गर्नको लागि हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला।